गाउँपालिकादेखि चुनेर जानुभएको जुन स्थान ओगटेर बस्नु भएको छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम धन्यवाद। अर्को चुनावमा चाहिँ बेसरी भोट दिने, म त दिन पाएँ भने त 2 वर्षमा खसालिदिने।
सङ्घीय सरकार, प्रदेश सरकार, सम्बन्धित जुन यहाँ चाहिँ प्रशासनिक निकायहरूसँग समेत हामीले चाहिँ समन्वय गरेर र सम्पूर्ण हाम्रो महाकुलुङ गाउँपालिका अन्तर्गतका सम्पूर्ण एकदमै सक्रिय व्यक्तित्वहरू, युवा साथीहरू समेतको सबैको चाहिँ हामीले आज सहाराबाट चाहिँ सहयोगबाट यो के भन्दा कार्य थालनी गरेका छौँ।
हामी यहाँ बसेर चाहिँ अलिकता जीविका उपार्जन गर्न नसकेर गाउँ फर्किनका लागि चाहिँ तपाईँहरू लगायत सम्पूर्ण गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु।
मानव जातिको लामो पुर्खाहरूले चाहिँ यो बेला बेलामा आएका महासङ्कटको विरुद्ध लड्दै यहाँसम्म आएको चिज हुँदा यो महासङ्कटमा विश्वभरका आम नागरिकहरूको एकताबाट नै यो विरुद्ध लडेर आइरहनु भएको छ र हाम्रो मुलुकमा पनि त्यही अभियान अन्तर्गत हाम्रो गाउँ घर टोलमा यसको विरुद्ध एकजुट भएर लड्नुको विकल्प छैन र हामी लडिरहेका छौँ।
अहिलेसम्मको धेरै खुसी लाग्दो काम हो, एकदम खुसी लागिरहेछ। म लगायत सबैलाई खुसी भइरहेछ।
विशेष त म धन्यवाद भन्न चाहन्छु होइन। हामी यहाँ काठमाडौँ अलपत्र भएर बसिरहेको छौँ धेरै दिनपछि होइन, एकदम राहत महसुस भइरहेछ।
हाई हेलो दर्शक नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्सक्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
विशेष गरेर यहाँहरूको गाउँपालिकाको संयोजनमा महाकुलुङ गाउँपालिकाका आम नागरिकहरू धेरै भन्दा धेरै काठमाडौँदेखि महाकुलुङ भित्रिरहेको छ। यो पहल कदमीको लागि विशेष गरेर धन्यवाद दिन चाहन्छु। यो पहल कदमी, यो कार्य कसरी सम्भव भयो?
पक्कै पनि यो जसरी विश्वभरि नै र हाम्रो नेपाल पनि यो अछुतो छैन। जसरी कोभिड-19 कोरोना भाइरस फैलिएको छ, यसको कारणले जसरी सम्पूर्ण मानव जीवन नै के भन्दा अस्तव्यस्त भइरहेको यो अवस्थामा हामीले पक्कै पनि जुन हाम्रो महाकुलुङ गाउँपालिकाबाट विशेष गरी काठमाडौँमा गएर जो बस्नुहुने हाम्रा महाकुलुङवासीहरू एकदमै अलपत्र अवस्थामा अझ रोगले भन्दा पनि भोकले चाहिँ मर्नु पर्ने जुन स्थिति जो हामीले देख्यौँ, त्यसैले यो स्थितिबाट चाहिँ कमसेकम हामीले कति सकिन्छ सके जतिको उहाँलाई त्यहाँबाट अझ निकाल्नुपर्छ। र जसरी यही के भन्दा कोरोना भाइरस सङ्क्रमण हुन नदिनको लागि र यसलाई रोकथाम गर्नको लागि सङ्घीय सरकारले जसरी सचेतना अपनाएर जसरी लकडाउन को नीति जुन यो चाहिँ के भन्दा लागू गर्यो, पक्कै पनि यो अवस्थामा पनि हामीले अझ सङ्घीय सरकार, प्रदेश सरकार, सम्बन्धित जुन यहाँ चाहिँ प्रशासनिक निकायहरूसँग समेत हामीले चाहिँ समन्वय गरेर र सम्पूर्ण हाम्रो महाकुलुङ गाउँपालिका अन्तर्गतका सम्पूर्ण एकदमै सक्रिय व्यक्तित्वहरू, युवा साथीहरू समेतको सबैको चाहिँ हामीले आज सहाराबाट चाहिँ सहयोगबाट यो के भन्दा कार्य थालनी गरेका छौँ।
जस्तो महाकुलुङमा अस्ति पनि लगभग 167 जना बच्चासहितको टोली र आज पनि लगभग त्योभन्दा बेसी नै आम नागरिकहरू भित्रिरहेका छन्। उहाँहरूलाई एकमुष्ट के भन्न चाहनुहुन्छ?
हामीले पहिलो ट्रिपमा जुन 5वटा बस हामीले यहाँ चाहिँ प्रयोग गरेका थियौँ, 5वटा बसबाट तपाईँले भन्नुभयो जस्तै 167जना जुन यहाँ चाहिँ आएको छ, बच्चा बच्चीहरूको काउन्ट छैन, त्यो गर्दाखेरि लगभग अझ त्योभन्दा माथि छ। र आज जुन यहाँ चाहिँ हामीले 9वटा बस प्रयोग गरेका छौँ, 9वटा बसमा करिब करिब 282 जनाको यहाँ हामीलाई चाहिँ सङ्ख्या यहाँ आएको छ। त्यसमा बच्चा बच्चीहरूको चाहिँ यहाँ के भन्दा सङ्ख्या त्यो काउन्टमा छैन। यसरी रहँदै गर्दा जसरी तपाईँ आउनुभएको छ आफ्नो जन्मभूमि फर्केर, तपाईँले असाध्यै महाकुलुङ गाउँपालिकालाई साँच्चै नै कोरोना के भन्दा सङ्क्रमण मुक्त गाउँपालिका बनाउनको निम्ति तपाईँहरू जहाँ आफ्नो घरमा जाँदै हुनुहुन्छ, गइसकेपछि तपाईँले आफ्नो छरछिमेकमा नगइदिनुहोस्, साथीभाइसँगको भेटघाट। अझ हामीले चाहिँ यो कोरोना जुन सङ्क्रमण अर्थात् जुन महामारी छ, यो महामारीको चाहिँ पूर्ण रूपमा जब नियन्त्रण भइसके पश्चात त्यसपछि के त भेटघाट गरौँ, त्यसको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ चाहिँ व्यवस्थित गर्न खोजेका छौँ गाउँपालिकाको तर्फबाट। हाम्रो स्वास्थ्यकर्मी टिम लगायत सम्पूर्ण टिम नै अहिले हामी सबै यो अभियानमा के भन्दा समाहित छौँ, यो अभियानमा हामी लागिरहेका छौँ। र जसरी हामीले जुन नियम बनाएका छौँ, कबुलियतनामा म यो के त भन्दा काठमाडौँबाट आफ्नो जन्मभूमि फर्केर चाहिँ यो नीति नियम चाहिँ म परिपालना गर्छु भनेर त्यसको लागि चाहिँ हामीले यहाँ जुन बुँदा वाइज जुन यो चाहिँ नियम बनाएका छौँ, त्यो नियमलाई परिपालना गरेर चाहिँ पूर्ण रूपमा त्यो लागू गरेर चाहिँ सहयोग गर्नुहुनेछ, म यो अनुरोध गर्न चाहन्छु।
जस्तो महाकुलुङ गाउँपालिकाका नागरिकहरूमा पनि एक किसिमको त्रसित, एक किसिमको डर त्रास उत्पन्न भइरहेको छ काठमाडौँबाट।
यसलाई म दुईटै कोणबाट भन्न चाहन्छु कि यहाँ चाहिँ महाकुलुङ गाउँपालिकामै जो अहिले बसिराख्नुहुने लकडाउनको समयमा त्यही गाउँपालिकामै बसिराख्नुहुनेहरूलाई चाहिँ एक किसिमको सन्तास चाहिँ छ। स्वाभाविक रूपमा काठमाडौँबाट जो जो आउँदै हुनुहुन्छ, काठमाडौँबाट आउनेले चाहिँ यहाँ कोरोनाको चाहिँ के त भन्दा पोको लिएर आइरहेको छ भन्ने जस्तो एक किसिमको गलत के त भन्दा मनसाय वास्तवमै त्यो व्याप्त छ। तर त्यो होइन कि म उहाँलाई प्रश्न पार्न चाहन्छु कि जसरी काठमाडौँमा लकडाउनको वास्तविक के त भन्दा नीति, लकडाउनको वास्तविक अभ्यास भनेको काठमाडौँमा बस्ने, किनकि अझ बाहिर निस्केर के त भन्दा जान सक्ने स्थिति त्यहाँ के त भन्दा छैन। र त्यसैले जति अब गाउँमा अलिक फ्रिडम छ, तर सहरी इलाकामा के भन्दा त्यति फ्रिडम नभएको कारणले बाहिर निस्केर के भन्दा जान कोही कसैसँग चाहिँ भेटघाट गर्ने जुन अवस्था नरहेको कारणले पनि उहाँहरू काठमाडौँमा जो कोठा परिवार भएर चाहिँ बस्नुहुने, कतिपय एकजना, कतिपय 2 देखि 5 जना 7 जनासम्मको परिवार भएर उहाँहरू बस्नु भएको छ। त्योभन्दा बाहेकसँग चाहिँ उहाँहरूको कोही कसैसँग भेटघाट, उठ बस आदि इत्यादि नभएको कारणले पनि उहाँहरू सबभन्दा सुरक्षित हुनुहुन्छ। त्यसैले हाम्रो आफन्तजनहरू जसरी गाउँपालिकाभित्र फेरि पुनः फर्केर आउँदै गर्नु हुँदाखेरि त्यस्ता किसिमका के त भन्दा मनसाय कोही कसैले पनि नपालौँ, नराखौँ। र अर्को कुरा फेरि जो काठमाडौँबाट आउँदै गर्नुहुने हाम्रा महाकुलुङबासी तपाईँ हुनुहुन्छ, सबैले म के त भन्दा यो गाउँपालिकामा आउँदै गर्दा जसरी लकडाउनको के त भन्दा समयमा पनि विभिन्न पहल समन्वयको माध्यमबाट म यहाँ आउँदै गर्दा पक्कै पनि यहाँ गाउँले छरछिमेक समाज समुदायलाई चाहिँ म अझ होम क्वारेन्टाइनको चाहिँ नीति नियम मर्मलाई पूर्ण रूपमा परिपालना गरेर अझ उहाँहरूमा चाहिँ एक किसिमको सन्तास थप गर्नको लागि म पक्कै पनि दिन्न, मैले चाहिँ त्यो वातावरण बनाउँछु भनेर चाहिँ अझ त्यो ढङ्गले चाहिँ यहाँ काठमाडौँबाट आउँदै गर्नुहुनेहरूले पनि त्यसरी चाहिँ बुझिदिनु हुनेछ र त्यसरी आफ्नो जीवन व्यवहारमा चाहिँ लागू गरेर सहयोग गर्नुहुनेछ।
जस्तो यहाँले अघि क्वारेन्टाइनको, होम क्वारेन्टाइनको कुरा गर्नुभयो, कति दिन बस्नुपर्छ होम क्वारेन्टाइन यहाँले बनाउनु भएको?
स्वास्थ्य कर्मीहरूको जुन यहाँ चाहिँ उहाँहरूको अहिलेसम्म जुन भनाइअनुसार उहाँहरूले विशेष गरी स्वास्थ्य सचेतनाको चाहिँ पाटोबाट उहाँहरूले चाहिँ जारी गर्नुभएको चाहिँ एउटा निर्देशिका अनुसार उहाँहरूले चाहिँ जो गर्नुभएको चाहिँ एउटा सचेतनाको चाहिँ जुन पाटोबाट हेर्दाखेरि 14 दिन अनिवार्य रूपमा बस्नुपर्ने भन्ने छ र त्यसमा चाहिँ 14 दिनसम्म धेरै के भन्दा छरछिमेकमा ननिस्कने।
बाइचान्स उहाँहरूले केही नियम पालन गर्नु भएन, उल्लङ्घन गर्नुभयो भने के छ उहाँहरूलाई कारबाही?
पहिलो नम्बरमा म के अनुरोध गर्न चाहन्छु भने आत्मअनुशासित बन्ने हो। यदि मान्छेले गति नै छाड्यो भने त कोही कसैले केही गरेर त्यो के भन्दा साध्य हुँदैन। तरै पनि हामीले त्यसको लागि पहिलो नम्बरमा अहिले पनि हामी गाडी गाडीमै पनि यहाँ चाहिँ एक किसिमको अवेरनेस के भन्दा गर्ने, अनुरोध गर्ने काम गरिरहेका छौँ। प्रत्येक व्यक्तिलाई पनि हामीले भनिरहेका छौँ, उहाँहरू स्वयं आफै नै के त जिम्मेवार व्यक्ति हुनुहुन्छ, उहाँहरूले परिपालना गरेर सहयोग गर्नुहुनेछ भन्ने हामीले त्यो विश्वास छ। र यदि त्यसो नगर्नु भएको खण्डमा उहाँहरूलाई अझ हामीले चाहिँ प्रहरी प्रशासन समेत लगाएर बल प्रयोगको सिद्धान्त पनि के त लागू गर्नुपर्ने के त स्थिति नआओस्, पक्कै पनि त्यो निकै के त दुःखद कुरा हुनेछ। म यो राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
विश्व नै यतिखेर नोभेल कोरोना भाइरस कोभिड-19ले अत्यन्तै आक्रान्त बनिरहेको छ, त्रसित अवस्थामा छ आम नागरिकहरू। 1,60,000 जनाको त ज्यान समेत गइसकेको अवस्था छ भने नेपाल पनि यो कोरोना भाइरसबाट अछुतो रहन सकेको छैन। यो विषयमा आम नेपाली नागरिकहरूलाई, आम नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
मूलत यो महामारी जुन कोरोना 19 आएको छ, यसमा चाहिँ के छ भने मानव जातिको लामो पुर्खाहरूले चाहिँ यो बेला बेलामा आएका महासङ्कटको विरुद्ध लड्दै यहाँसम्म आएको चिज हुँदा यो महासङ्कटमा विश्वभरका आम नागरिकहरूको एकताबाट नै यो विरुद्ध लडेर आइरहनु भएको छ र हाम्रो मुलुकमा पनि त्यही अभियान अन्तर्गत हाम्रो गाउँ घर टोलमा यसको विरुद्ध एकजुट भएर लड्नुको विकल्प छैन र हामी लडिरहेका छौँ।
तपाईँहरू विशेष गरेर एउटा जस्तो महामारीको कारणले गर्दाखेरि, कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि काठमाडौँमा जो दिनभरि पसिना बगाएर बिहान र बेलुका छाक टार्नलाई धौधौ परेका ती नागरिकहरूलाई, तपाईँहरूको आफ्नो जनतालाई बिचल्लीमा परेको अवस्थामा लामो समयसम्मको यो बन्दाबन्दीको कारणले गर्दाखेरि जो बिचल्लीमा परेको आफ्नो जनतालाई आफ्नो गाउँतर्फ गाउँसम्म फर्काउनको लागि सफल हुनुभएको छ। फर्काउने यो अभियानमा लगभग धेरै को जनसङ्ख्याको हिसाबले आइसक्नु भएको छ। धेरै म्याक्सिमम् लगभग आज मात्रै कतिजना आइपुग्यो होला, तपाईँलाई केही डाटा छ?
यो डाटा अब हाम्रो गाउँपालिकाको फरक फरक छ। थुलुङको सोलु जिल्लाभरिमा लगभग हामीले अनुमान गरेको 6000 भन्दा बढी होला।
सोलु
यो आज मात्रै नै टोटल त्यति हुन्छ।
आज मात्रै टोटल?
यो हामी हरेक बेलुका कलेक्सन गर्छौँ। अहिले यतिखेरको अवस्थामा ठ्याक्कै हामी भोलितिर चाहिँ पक्का यसले हामीले सामान्यतः हामी जिम्मेवारी मिटिङ बस्यौँ, सबै हामी जनप्रतिनिधिहरू हामी मिटिङ बस्यौँ।
यो कार्यमा कसरी तपाईँहरू विशेष गरी सम्भव तुल्याउनु भयो?
मिटिङ बसेपछि यसलाई कसरी लाने भनेर एउटा निर्णय गऱ्यौँ। निर्णय गरेपछि हामीले जिम्मेवारीको हिसाबले बाँडफाँड गऱ्यौँ। केही जनप्रतिनिधिहरू काठमाडौँ जानुभयो, केही जनप्रतिनिधि हामी यतै जिल्लामा बस्यौँ र आफ्ना जिम्मेवारी अनुसार हाम्रा वडाध्यक्षज्यूहरू, गाउँपालिका प्रमुखहरू र अन्य सरकार सबै सुरक्षाकर्मी, पत्रकार, प्रशासनिक होइन सबैको सहयोगमा हामीले चाहिँ यसलाई व्यवस्थापन गर्ने काम गऱ्यौँ।
तर जस्तो कतिपयले त एका दुईले, धेरैजनाले त होइन, जस्तो जसलाई उद्धार गरेर ल्याउनु भयो उहाँहरूको मुहारमा त हाँसो छ, निकै उहाँहरूको मुहारमा चमक देखिन्छ, मुस्कुराइरहेको छ। तर केही व्यक्तिहरूले यसरी भिडभाड गर्नुभन्दा बरु सोलुखुम्बु जिल्लाले चाहिँ आफ्ना नागरिकहरूलाई विभिन्न गाउँपालिकाको तर्फबाट, स्थानीय तहको तर्फबाट अर्थात् प्रदेश सरकारको तर्फबाट हरेक हिसाबले चाहिँ काठमाडौँमै जुन ठाउँमा चाहिँ बसेको छ त्यो ठाउँमै चाहिँ राहत प्रदान गरेको भए पनि उत्तम हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ नि, के भन्नुहुन्छ?
होइन, हाम्रो दुईवटा एङ्गलबाट छ। हामीले सकभर जहाँ हुनुहुन्छ ती सुरक्षित रहनुहोस् भन्यौँ, सुरक्षित रहन सक्ने मान्छेलाई हामी उद्धार गर्छौँ भन्यौँ। र जहाँ हाम्रा नागरिक छन्, काठमाडौँको मात्रै कुरा होइन, इटहरीमा, विराटनगरमा, विदेशमा पनि छन् होइन, ती हाम्रा नागरिकहरूलाई जहाँ जसरी सुरक्षित छन् त्यहाँ सुरक्षित रहने, सुरक्षित नगर्ने, उद्धार गर्ने पर्नेलाई हामी उद्धार गर्छौँ भनेर सुरुवात गरेका हौँ।
हजुर।
त्यो उद्धार गर्ने क्रममा अब चाहिँ धेरै मानिसहरूले आफ्नो भूमिमा आउँछौँ, अलिअलि भोलि लम्बिन सक्छ, त्यो भएर आउँछौँ भनेर ल्याइसकेपछि अब काठमाडौँमा रहेका, मधेसमा रहेकाहरूलाई पनि हामी त्यहाँ कसरी सहयोग, आपत पऱ्यो भने कसरी सहयोग गर्ने भनेर हाम्रो संयन्त्र गरेका छौँ। त्यहाँको स्थानीय सरकारसँग समन्वय गरेका छौँ। त्यहाँका हाम्रा पार्टी कार्यकर्ताहरू त्यहाँ जो छ त्यहाँ मार्फत र समाजसेवी मार्फत हामीले त्यहाँ पनि काम गरिरहेका छौँ। जिल्लामा ल्याएर पनि हामीले तिनीहरूलाई चाहिँ सुरक्षित रूपमा अवतरण गरेका छौँ। र हामीलाई के विश्वास छ भने जो काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू पनि सुरक्षित हुनुहुन्थ्यो, यहाँ आएर सुरक्षित लिएर आएका छौँ। एउटा आतङ्क त्रास चाहिँ रह्यो कि गाउँमा आउँदा चाहिँ कोरोना लिएर आउनुभयो कि भन्ने खालको एउटा अशान्त फैलिएको छ।
हो।
त्यसलाई पनि हामीले विश्वस्त दिलाउन गाउँ गाउँ घुमिराखेर त्यसो होइन, हामीले त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। होम क्वारेन्टाइन, शिक्षा दिने कुरा, जनचेतना दिने कुरा र तलमाथि गऱ्यो भने त्यसलाई ल्याएर चाहिँ चौकीमा राख्ने, सामुदायिक क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि हामीले गरेका छौँ। हुनेसम्म यो सुरक्षित रहनेका उपायहरू अवलम्बन गरेका छौँ र यसमा चाहिँ सबैको सहयोग लिएका छौँ। र हामी ढुक्क छौँ कि हाम्रो जिल्लामा यो मुक्त हुन्छ।
पक्कै पनि।
जिल्ला मात्र होइन, हाम्रो देशमा पनि जति भयो भयो अब त्यसलाई रोकिन्छ भन्नेमा हामी विश्वस्त हुनुपर्छ।
विश्वस्त हुनुहुन्छ। जस्तो अहिले त सोलुखुम्बु जिल्लालाई हेर्ने हो भने अहिलेसम्म सङ्क्रमितको अवस्था पुष्टि भइसकेको अवस्था पनि छैन।
छैन, अलिकति यो उदयपुरबाट भोजपुर भएपछि छिमेकी जिल्ला जस्तै हाम्रो महाकुलुङ, थुलुङहरू चाहिँ खोटाङ र भोजपुरको बोर्डर पर्ने, त्यसले पनि अलिकति आतङ्कित हुनुभएको थियो।
पक्कै पनि।
त्यसो होइन, त्यो भनेर हामीले पुरै बोर्डर सिल गरेका छौँ र गाउँमा छिर्नेहरूलाई हामीले चेकअप गरेर उहाँहरूको मेडिकल हिस्ट्री र चाहिँ ट्राभल हिस्ट्रीहरू राखेर मात्रै हामीले चाहिँ गाउँमा प्रवेश गराएका छौँ र प्रत्येकको डाटा हामीसँग छ। त्यसले गर्दा त्यो खालको हामीले गर्नुपर्ने अवलम्बन चाहिँ हाम्रा गाउँपालिकाहरूलाई हामीले निश्चित गरेर उहाँहरूको आफ्नो सक्रियता हामी आफै पनि खटेर सबै चाहिँ हामीले गरेका छौँ।
अहिले जस्तो सोलुखुम्बु जिल्लाको कुरा गर्नुपर्दाखेरि कोही चाहिँ क्वारेन्टाइनमा बसेको, होम क्वारेन्टाइनमा त म्याक्सिमम् बस्नु भएको छ, तर अस्पतालमै क्वारेन्टाइनमा बसेकाहरू अर्थात् आइसोलेसनमा बसेकाहरूको सङ्ख्या छैन।
त्यस्तो छैन। अलिअलि सुरुमा केही मानिसहरू विदेशबाट आएकाहरूलाई हामीले गरेका थियौँ, उहाँहरूको सबै रिपोर्टहरू आएर चेक गरेपछि सबै ठाउँको आयो। अलिक फाप्लो सल्लेरीमा अलिकति थियो, त्यो पनि कन्ट्रोल भइसकेको छ, त्यस्तो केही छैन। अहिले सबैजना होम क्वारेन्टाइनमा हो। केही मानिसहरू होम क्वारेन्टाइन बस्न नचाहनेहरूलाई हामीले सामुदायिक क्वारेन्टाइनमा पनि राखेका छौँ।
अन्तिममा छौँ। जस्तो माननीयज्यू, विशेष गरेर यहाँहरूले विशेष पहल कदमी, यहाँहरूको विशेष पहल कदमीमा यहाँहरूको आफ्नो गाउँपालिका सोलुवासी भनौँ सम्पूर्ण जनताहरू आफ्नो गाउँतर्फ आइसक्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ एकमुष्टमा?
मूलत सरकारले निकायले जुन सूचना र विज्ञहरूले जुन सूचना जारी गर्नुभएको छ त्यो सूचनालाई पालना गरौँ।
हजुर।
गाउँपालिकाले आफ्नो विशिष्टका कारण आधारमा उहाँहरूले अलग अलग गाउँपालिका वडाहरूले विशिष्टीकरण गर्नुभएको छ, त्यसलाई पालना गरौँ र यो आउन लागेको यो चाड केही वडापालिकाहरू गाउँपालिकाहरूमा चाहिँ यो दिवाली, लोसार अनि यो उधौली उभौलीको चाड आइरहेछ, त्यो विषयमा पनि छलफल चलिरहेछ।
हजुर।
त्यसलाई सकभर सरकारको नियमाङ्कन अनुसार गर्ने र त्यसलाई के गर्न सकिन्छ र हाम्रो अनुकूलतामा के गर्न सकिन्छ हामी मिटिङ गरेर बहस गरिरहेका छौँ।
हजुर।
र मूलत सबैजना यो चाहिँ एक कसैले अथवा कसैलाई भन्दा पनि यो चाहिँ सम्पूर्ण मानव जातिको रक्षाकर्ता भएको हुँदा हामी सबै मिलेर चाहिँ समाधान गर्नुपर्छ। र यसमा चाहिँ पत्रकार, विशेष पत्रकार अनि सुरक्षा स्वास्थ्य अग्रभूमिमा रहेका सुरक्षा स्वास्थ्यकर्मीहरू, गाउँपालिकाका प्रमुखहरू, वडाध्यक्षहरू र जनप्रतिनिधिहरू, पार्टीका नेताहरू र शिक्षकहरू सबैले जुन एकताबद्धता सोलिडारिटी गरेर सहयोग गरेर गरिरहनु भएको छ, त्यो सहयोग अपेक्षासहित पूर्ण रूपले हामीले चाहिँ एकजुट भएर यो कति समयसम्म जान्छ हामी चाहिँ यसको विरुद्ध लडिरहनुपर्छ र समन्वय गरिरहनुपर्छ। आवश्यक परेका परिस्थितिमा छिनछिनमा यसका नियमहरू चेन्ज हुन सक्छन्, तयारी हुनुपर्छ। र यो रोग चाहिँ एक खालको एउटा चाहिँ के भएको छ भने सबै रोग चाहिँ गाउँ गरिबी र आउँथ्यो, यो रोग चाहिँ ठुला सहर जहाज चढेर आएको हुँदा होइन, त्यो नै एउटा यसले एउटा नयाँ बहस सुरु गरेको छ। अबको अर्थतन्त्र, स्वास्थ्य सिस्टम कस्तो हुनुपर्ने यो विषयमा पनि एउटा बहस सुरु गरेर यो एउटा हाम्रो अवसर पनि हो, चुनौतीको सँगसँगै अवसर पनि हो। यसले चाहिँ अब आउने नीतिहरू बनाउने कुरामा, गाउँघरका पोलिसी बनाउने कुरामा र या हाम्रा आत्मनिर्भर रहने कुराहरूमा चाहिँ एउटा चेतना फैलियोस् र यो नयाँ किसिमले यो सङ्कटको मुक्त गरिसकेपछि नयाँ सोचको साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ओलो नो।
हस्, thank you.
विशेष गरी गाउँपालिकाले यसरी लगिरहेको छ, गाउँपालिकाले के भन्न चाहनुहुन्छ?
विशेष त म धन्यवाद भन्न चाहन्छु होइन। हामी यहाँ काठमाडौँ अलपत्र भएर बसिरहेको छौँ धेरै दिनपछि होइन, एकदम राहत महसुस भइरहेछ।
कति दिनपछि आज बाहिर निस्किनुभयो? लगभग 32-33 दिन हो।
एक महिना भयो।
कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेछ। अब काठमाडौँको रुममा थुनेर बसिराख्नुभन्दा होइन गाउँ जानु एकदमै खुसी लागिरहेछ।
एकदम अब जुन जुन गाउँपालिकादेखि चुनेर जानुभएको जुन स्थान ओगटेर बस्नु भएको छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब पहिला अब यसो यति धेरै विपदको समयमा रुममा थुनिएर बस्दाखेरि चाहिँ अब धेरै खर्च पनि सकिने होइन, अनि त्यसपछि सामल तुमल पनि सबै सकियो, अब के गर्ने भन्ने अवस्थामा गाउँपालिकाले यति ठुलो हामीलाई मौका दिनुभएको छ। अब यहाँ थुनेर बस्नुभन्दा घर गएर आफैले कमाएर घरमा काम गर्दै बस्नु चाहिँ धेरै राम्रो रमाइलो लाग्छ, धेरै खुसी लागिरहेछ आज।
नमस्कार, सृजन कुलुङ।
विशेष गरी गाउँपालिकाको समन्वयमा यसरी गाउँ फर्किँदै हुनुहुन्छ, महाकुलुङ गाउँपालिकाले के भन्न चाहनुहुन्छ?
एकदम यो चाहिँ अहिलेसम्मको धेरै खुसी लाग्दो काम हो, एकदम खुसी लागिरहेछ। म लगायत सबैलाई खुसी भइरहेछ।
विशेष गरी लकडाउनको समय थियो, लगभग 32-33 दिन हुनसक्छ है, घरभित्र कोठाभित्र थुनिएर बसिरहनु भएको थियो र गाउँपालिकाले यसरी गाउँ फर्काइरहँदा पक्कै पनि राहत महसुस गर्नुभएको छ होला।
एकदम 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 धेरै ठुलो राहत हो यो। एकदम यो उहाँहरूको लागि एउटा जनतालाई खुसी पार्ने मौका पनि हो यो।
भनेपछि मौकाको रूपमा पनि लिनुहुन्छ।
एकदमै।
विशेष गरी गाउँपालिकाको समन्वयमा यसरी गाउँ फर्किँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी,
खुसी लागिरहेछ। भनेपछि गाउँपालिकाले चालेको यो कदममा तपाईँ एकदम खुसी हुनुहुन्छ।
अत्यन्तै।
हस्। विशेष गरी महाकुलुङ गाउँपालिकाले यसरी काठमाडौँमा अलपत्र परेका वृद्ध वृद्धा विद्यार्थी सबैलाई उद्धार गरिरहेको छ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ।
गाउँपालिकालाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद। अर्को चुनावमा चाहिँ बेसरी भोट दिने, म त दिन पाएँ भने त 2 वर्षमा खसालिदिने।
एकदम खुसी लागिरहेछ होइन?
एकदम खुसी।
देवकुलुङ महाकुलुङ खोबाट।
विशेष गरी गाउँपालिकाले यसरी गाउँ फर्काउने अभियान चलाइरहेको छ। लगभग 32-33 दिनको लकडाउनपछि बाहिर निस्कन पाउनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदमै खुसी गर्व गरिरहेको छु होइन। अब विशेष गरी हामी यहाँ बसेर चाहिँ अलिकता जीविका उपार्जन गर्न नसकेर गाउँ फर्किनका लागि चाहिँ तपाईँहरू लगायत सम्पूर्ण गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु।
तपाईँ चाहिँ अनि ए हो र, बसमा आउनुभएको थियो कि गाडीमा?